शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम। साथमा छु म आचार्य सुरेश प्रसाद शर्मा। नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम कार्यक्रममा हामी वास्तु, ज्योतिष, अध्यात्म, धर्म, दर्शन, चाडपर्व जस्ता महत्त्वपूर्ण विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी विशेष गरेर वास्तुसँग सम्बन्धित रहेर र कहाँ कहाँ कस्तो वास्तु दोष भयो भने हामीलाई ऋण लाग्दछ र त्यो ऋणबाट उन्मुक्ति हुने उपायहरू के के हुन् भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो कार्यक्रम वसुधैव कुटुम्बकम यदि मनपर्छ भनेदेखि कृपया लाइक गर्न नबिर्सिनुहोला, त्यस्तै गरेर सेयर गर्न पनि नबिर्सिनुहोला। यदि तपाईलाई यो हाम्रो कार्यक्रम ज्ञानवर्धक लाग्छ भने हाम्रो आधिकारिक फेसबुक पेज nepalkhoj.com like गर्नुहोला, त्यस्तै गरेर हाम्रो युट्युब च्यानल नेपाल खोज अनलाइन टिभी सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रममा हामी वास्तु दोष कुन कुन ठाउँमा कस्तो वास्तु दोष भयो भनेदेखि ऋण हामीलाई लाग्न सक्छ अथवा हामी ऋणमा पर्न सक्छौँ र के के गर्दा त्यो ऋणबाट हामी उन्मुक्ति पाउन सक्छौँ, यो विषयमा चर्चा सुरु गरौँ।
म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु।
मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु।
विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु।
मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ।
मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ।
नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
दर्शकवृन्द, संसारिति संसारः, जो चलिरहन्छ, जो परिवर्तन भइरहन्छ त्यही नै संसार हो र यही संसारमा हामी जन्मेका छौँ। हाम्रा जीवनमा पनि आरोह अवरोह आइरहेका हुन्छन्, कहिले सुख त कहिले दुःख, यी जिन्दगीका दुईटा पाटा हुन्, यो चलिरहेको हुन्छ। र दर्शकवृन्द, कसैले पनि चाहँदैन कि जीवन दुःखमय बनोस्, दुःखहरू परुन् र विशेष गरेर आर्थिक रूपमा अथवा आर्थिक कारोबार बिग्रिएर ऋण लिन परोस् र त्यो ऋण तिर्न नसक्दाको परिस्थिति अत्यन्त गाह्रो हुन्छ र त्यो कुरा कसैले पनि चाहँदैन। नचाहँदा नचाहँदै पनि विभिन्न व्यवसाय गर्न, विभिन्न उद्योग गर्न, विभिन्न परिस्थितिले गर्दा हामीलाई ऋण लिनुपर्ने हुन्छ र ऋण हामी लिन्छौँ। लिइसकेपछि त्यसलाई तिर्नको लागि हामीसँग उपाय हुँदैनन् र त्यसले नै एउटा पारिवारिक समस्या पार्न सक्दछ अथवा आफ्नो जुन नाम छ, जुन इज्जत छ, त्यो इज्जत पनि जान सक्ने सम्भावना हुन्छ र धेरै तनाव धेरै व्यक्तिहरूले अहिले लिएको देखिन्छ। त्यो भएको हुनाले दर्शकवृन्द, तर हामीले यी साना साना उपायहरूमा पहिला ध्यान दियौँ भनेदेखि त्यो ऋण लिनै नपर्ने हुन सक्छ। यदि हामी ऋण लिइहाल्यौँ भने पनि त्यो ऋणलाई तिर्न सक्दछौँ। ती उपायहरू वास्तुशास्त्रमा केही छन्, ती कुराहरू आज सेयर गर्न गइरहेका छौँ। सर्वप्रथम दर्शकवृन्द, यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि हामीले दिशाको बारेमा र दिशाका प्रत्येक दिशामा के गर्न हुन्छ, के बनाउँदा हुन्छ, के बनाउँदा हुँदैन र दिशा दोषहरू के के हुन सक्छन्, तिनका निराकरणका उपायहरू के के हुन्, पहिलाका कार्यक्रममा हामीले जानकारी गराइसकेका छौँ। सर्वप्रथम यहाँहरूले के बुझ्नुपर्छ भनेदेखि अब धनसँग सम्बन्धित दिशा हामीले बुझ्न जरुरी छ। दर्शकवृन्द, धन सम्बन्धी दिशा भनेको हाम्रो उत्तर, उत्तर पूर्व भनेको ईशान कोण र पूर्वसम्मको यो जोन जुन छ यो चाहिँ पोजिटिभ इनर्जी प्राप्त गर्ने जोन र कुबेरको दिशा उत्तर दिशा भएको हुनाले धन आगमनको दिशा उत्तर दिशा रहेको छ। ईशान कोण बृहस्पतिको दिशा, भगवान देवी देवताहरूको दिशा र पोजिटिभ इनर्जी प्रवाहित हुने दिशा भएको हुनाले ईशान कोण र पूर्व सूर्य भगवानको दिशा र अल्ट्राभायोलेट इनर्जी हामीले पाउने दिशा र सूर्य भगवानको दिशा भएको हुनाले पनि यो पनि धनसँग सम्बन्धित छ। दर्शकवृन्द, अब आउनुहोस् वास्तुशास्त्र अनुसार के गर्यो भने हामीलाई ऋण लाग्छ त, के दोष हुन सक्छन्? सर्वप्रथम हामीले के हेर्नु पर्यो भनेदेखि यदि तपाईँले ऋण लिनुभएको छ र ऋण तिर्न सक्नुभएको छैन अथवा तपाईँलाई फाइनेन्सियल प्रब्लम छ भनेदेखि तपाईँले याद गर्नु पर्यो तपाईँको नर्थ, नर्थ इस्ट या इस्ट दिशामा केही न केही वास्तुदोष हुन सक्छ। त्यसको लागि हामीले के हेर्नुपर्छ त भने सामान्य यदि नर्थ इस्टमा तपाईँको ईशान कोणमा यदि टोयलेट छ भनेदेखि, शौचालय छ भनेदेखि तपाईँलाई जिन्दगीभर अथवा तपाईँ फाइनेन्सियल समस्यामा परेको हुनुपर्छ या आर्थिक स्थिति तपाईँको मजबुत नहुन सक्छ। जति पैसा आए पनि त्यो पैसा खर्च हुने र समस्या हुन सक्ने हुन्छ। अर्को दर्शकवृन्द, यदि ईशान कोणमा उत्तरतिर फोहोर हामीले राखेका छौँ, कचडा हामीले राखेका छौँ, नचाहिने सामानहरू त्यहाँ राखेका छौँ, स्टोर गरेका छौँ भनेदेखि पनि हामीलाई ऋणले कहिले पनि छोड्दैन। यदि त्यस्तो सामान छ भने तपाईँहरूले त्यहाँबाट हटाइदिनु पर्ने हुन्छ दर्शकवृन्द। त्यस्तै गरेर यदि तपाईँको जग्गा, तपाईँको घडेरी, जुन घडेरीमा तपाईँले घर बनाउनु भएको छ त्यो घडेरी चाहिँ तपाईँको पश्चिम र दक्षिणको तुलनामा यदि उच्च छ भनेदेखि पनि तपाईँलाई ऋण लाग्न सक्छ अथवा आर्थिक अभाव हुन सक्छ दर्शकवृन्द। त्यस्तै गरेर तपाईँको यदि बाटो घरभन्दा माथि बाटो छ पूर्व र उत्तरतर्फ भनेदेखि पनि तपाईँलाई फाइनेन्सियल समस्या हुन सक्छ। त्यो भएको हुनाले यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। त्यस्तै गरेर दर्शकवृन्द, यदि हाम्रो दक्षिण, तपाईँको घर दक्षिणमुखी छ र दक्षिणमा जहाँ वास्तुशास्त्रले जुन स्थानमा गेट बनाउनु भनेर निर्देशित गरेको छ त्योभन्दा बाहिर अथवा दक्षिणमा तपाईँको गेट मिलेको छैन, मूल प्रवेशद्वार मिलेको छैन भनेदेखि पनि तपाईँलाई फाइनेन्सियल समस्या र परिवारबाट समस्या तपाईँलाई सधैँ पर्ने हुन्छ। त्यो भएको हुनाले यो कुरा पनि तपाईँले याद गर्नुहोला। त्यस्तै गरेर दर्शकवृन्द, यदि तपाईँको गेट चाहिँ नैऋत्य कोणमा छ अथवा नैऋत्य कोण खुला छ, पूर्व र उत्तर भन्दा नैऋत्य कोण होचो छ भनेदेखि पनि तपाईँले जति पनि पैसा कमाउनुहुन्छ त्यो पैसा सबै तपाईँसँग रहँदैन र तपाईँ फाइनेन्सियल प्रब्लममा पर्न सक्नुहुन्छ दर्शकवृन्द।
सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ। मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO ले अङ्गीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन्। प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ। तसर्थ प्राधिकरणबाट तोकिए बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
त्यस्तै गरेर तपाईँले दर्शकवृन्द अरू कुरा त सबै मिलाएको छु, तर किन म फाइनेन्सियल समस्यामा छु भन्ने एउटा तपाईँलाई जिज्ञासा हुन सक्छ। त्यति मात्र होइन, तपाईँले यदि मिलाउनु भएको छ, यदि तपाईँले नर्थ इस्ट ईशान कोणमा ठुलो वृक्ष रोप्नु भएको छ या काँडा भएको वृक्ष छ भनेदेखि पनि त्यसले पनि तपाईँलाई फाइनेन्सियल समस्या ल्याउन सक्छ दर्शकवृन्द। त्यस्तै गरेर तपाईँले टुटेफुटेका चिजहरू यदि तपाईँका घरभित्र छन् अथवा तपाईँले पर्खालमा सिसाहरू त्यो गाडेर राख्नु भएको छ भनेदेखि त्यसले इनर्जी इन्ब्यालेन्स गर्छ र त्यसले पनि तपाईँको फाइनेन्सियल समस्यामा अथवा फाइनेन्सियल क्राइसिस तपाईँको जीवनमा हुन सक्दछ दर्शकवृन्द। यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अब दर्शकवृन्द, यी त भए सामान्य वास्तुसँग सम्बन्धित दोषहरू। त्यस्तै गरेर तपाईँ यदि पर्समा पैसा मिलाएर राख्नुहुन्न, पर्स व्यवस्थित गर्नुहुन्न, पैसालाई तपाईँले ध्यान दिनुहुन्न, सानो पैसा छ भने अपहेलना गर्नुहुन्छ, हेला गर्नुहुन्छ भनेदेखि पनि तपाईँलाई फाइनेन्सियल समस्या पर्न सक्छ। किनभने लक्ष्मीका विभिन्न स्वरूप हुन्छन्। धनलक्ष्मीको यदि कृपा प्राप्त हामीलाई भएन भनेदेखि हामीले भएर पनि उपभोग गर्न सक्दैनौँ र भएको लक्ष्मी पनि चलेर जान्छन् अथवा हामीसँग रहँदैनन् र हामीलाई समस्या पर्ने हुन्छ दर्शकवृन्द। त्यो भएको हुनाले अब के गर्ने त? तपाईँले ऋण मुक्त तपाईँ कसरी बन्न सक्नुहुन्छ भनेदेखि यी भनेका समस्याहरू यदि तपाईँको घरमा वास्तु दोषहरू छन् भनेदेखि तपाईँलाई यदि आफूले वास्तु दोषलाई पहिलाउन सक्नुहुन्छ भनेदेखि आफै चेक गर्नुहोस् र त्यसका निराकरणका उपायहरू अपनाउनुहोस्। यदि तपाईँले सक्नुहुन्न भने वास्तु जान्ने वरिष्ठ वास्तुविदहरूलाई तपाईँले चेक गर्न लगाउनुहोस् र उहाँको सल्लाह परामर्श अनुसार त्यसको उपचार, त्यसका निराकरणका उपायहरू अपनाउनु भयो भनेदेखि पक्कै पनि ऋणमुक्त हुनुहुन्छ दर्शकवृन्द। र अर्को कुरा के ध्यान दिनुपर्छ भनेदेखि यदि ऋणको तपाईँलाई समस्या छ अथवा ऋण नचाहेर पनि लिनुपर्ने स्थिति भएर लिइएको छ भनेदेखि कहिल्यै पनि ज्योतिषशास्त्र अनुसार तपाईँले मङ्गलबार चाहिँ ऋण नलिनुहोला। हुन त कहिले पनि ऋण लिनु नै हुँदैन, ऋण नलिँदा राम्रो। र यदि लिनै पर्यो भने पनि शुभ कार्यका लागि, कुनै बिजनेस व्यापारिक प्रयोजनका लागि तपाईँले ऋण लिँदै हुनुहुन्छ भनेदेखि बुधबार ऋण लिनुभयो भनेदेखि अनि त्यसमा पनि विशेष गरेर मुहुर्त हेरेर राहुकाल र भद्रा यी दुईटा कुराहरू हेरेर तपाईँले राइट टाइममा ऋण लिनुभयो भनेदेखि त्यसलाई निराकरण गर्न सकिन्छ। अर्को कुरा चाहिँ दर्शकवृन्द, यदि तपाईँले बैङ्कको लोन लिनुभएको छ र तपाईँले पे गर्न सकिराख्नु भएको छैन अथवा तपाईँसँग पैसा भएर पनि त्यो तपाईँले पे गर्ने भन्दा भन्दै पनि तपाईँको ऋण रहिरहेको छ भनेदेखि दर्शकवृन्द, वास्तुशास्त्र अनुसार तपाईँका ती डकुमेन्ट, ब्याङ्कका जुन ऋणका कागजपत्रहरू छन् ती कागजपत्रहरूलाई तपाईँले वायव्य कोणमा नर्थ वेस्ट कर्नरमा लगेर चन्द्रमाको समयमा सोमबार अथवा विशेष गरेर पूर्णिमा तिथि यस्तै हेरेर महत्त्वपूर्ण समय हेरेर चाहिँ तपाईँले चर लग्न पारेर त्यस्तो नर्थ वेस्टमा यदि राख्नुभयो भनेदेखि चाँडोभन्दा चाँडो हामीले त्यो ऋण तिर्न सक्छौँ र त्यो ऋणबाट मुक्त हुन सक्छौँ। त्यस्तै गरेर दर्शकवृन्द, यदि हामीलाई ऋण लागेको छ भनेदेखि हामीले मङ्गलबार गणेशजीको आराधना गऱ्यौँ भनेदेखि गणेशजी मङ्गलबार घर परिवारका सदस्यहरू कसैले सके सबैले, नभए पनि घरको प्रमुख व्यक्तिले मङ्गलबारको व्रत बस्ने, मङ्गलबार माछा मासुहरू अशुद्ध खानाहरू नखाने र गणेशजीको आराधना गर्ने गऱ्यौँ भने, गणेशजीलाई धुबो चढाउने गऱ्यौँ भनेदेखि पनि यसरी 10वटा 12वटा हामीले यदि व्रत गऱ्यौँ भनेदेखि पनि हामी ऋणबाट मुक्त हुन सक्छौँ दर्शकवृन्द। त्यस्तै गरेर अर्को ऋणमुक्त हुने उपाय के छ भने तपाईँले शुक्रबारको दिन लक्ष्मीजीको आराधना गर्नुहोस्, लक्ष्मीजीको मन्त्र जप्नुहोस् र पोजिटिभ सोच्नुहोस्, म दिन प्रतिदिन म ऋणबाट उन्मुक्त भइरहेको छु भन्ने भावना राखेर महालक्ष्मीको आराधना गर्नुभयो र शुद्ध आहार गर्नुभयो, लक्ष्मीनारायण भगवानको आराधना गर्नुभयो भने पनि भगवानको कृपाद्वारा, लक्ष्मी माताको कृपाद्वारा तपाईँ ऋण उन्मुक्त हुन सक्नुहुन्छ। त्यस्तै गरेर अर्को उपाय के छ भनेदेखि तपाईँ शनिबारको दिन हनुमानजीको आराधना गर्नुहोस्। विशेष गरेर एउटा जटावाल, एउटा नरिवल ल्याउनुहोस् र त्यो नरिवलमा तपाईँ बराबरको कालो कपडा, तपाईँको हाइट जति छ त्यति हाइट बराबरको धागो 7 पटक त्यो धागोलाई बेर्नुहोस् र तपाईँ बराबरको एउटा धागो बनाएर त्यो कालो धागो नरिवलमा बेरेर अनि नरिवलको पूजा गरेर हनुमानजीलाई चढाएर अनि त्यो लगेर नदीमा लगेर बगाइदिनुहोस्। त्यसरी यदि तपाईँले 7 पटक यस्तो विधि अपनाउनु भयो भनेदेखि पनि तपाईँ ऋणबाट उन्मुक्त हुन सक्नुहुन्छ। र अर्को कुरा, सबभन्दा ठुलो कुरा भनेको बुद्धि नै हो। हामीले कसरी पैसालाई परिचालन गर्छौँ र त्यो पैसा अथवा त्यो लगानी कसरी सुरक्षित हुन्छ भन्ने हाम्रो प्लानिङ, प्रपर प्लानिङ चाहिन्छ। त्यो प्रपर प्लानिङ पनि हामीले हाम्रा इष्टदेवता, कुलदेवता, ग्रामदेवता, स्थानदेवता, वास्तुदेवता र विशेष गरेर लक्ष्मीजीलाई सम्झेर हामीले प्लानिङ गऱ्यौँ, उहाँहरूको आशीर्वाद स्वरूप मैले लगानी गर्न गइरहेको छु भनेर सम्झेर यदि काम गऱ्यौँ भनेदेखि पनि हामी ऋणबाट उन्मुक्त हुन सक्छौँ। र जहिले पनि हामी सकारात्मक रहनुपर्छ र त्यो ऋण तिर्नको लागि हामी प्रवृत्त हुनुपर्छ। हाम्रो स्वभाव, मानवीय स्वभाव के हुन्छ भनेदेखि हामी जब हामीलाई आवश्यकता पर्छ हामी धेरै अरूसँग माग्छौँ अथवा त्यति बेला हामी धेरै सक्रिय हुन्छौँ त्यो पैसा लिनका लागि। तर जब हाम्रो समस्या समाधान हुन्छ अनि तिर्नेतर्फ चाहिँ हामीले त्यति ध्यान दिँदैनौँ, त्यो पनि एउटा ठुलो गल्ती हो। त्यही भएको हुनाले यदि हामी कुनै कारणले मर्यौँ भने पनि त्यो ऋण हामीले अर्को जन्ममा भए पनि तिर्नुपर्छ भनेर शास्त्रले बताएको छ। त्यही भएर हामी लिँदा जति हतार गर्छौँ, जति सक्रिय हुन्छौँ, तिर्नको लागि पनि त्यति नै सक्रिय हामी हुनुपर्ने हुन्छ दर्शकवृन्द। त्यो भयो भने कहिले पनि ऋण व्यवस्थापन गर्न सजिलो हुन्छ। यो त आर्थिक ऋणका कुरा भए, त्यस्तै गरेर पितृ ऋण, मातृ ऋण, विभिन्न प्रकारका ऋणहरू छन्। भनेको जुन कुरा हामीलाई हाम्रा आदरणीय व्यक्तित्वहरूले गर्नुहुन्छ र त्यसको बदलामा त्यसको साटो हामीले केही पनि अरू दिन सक्दैनौँ भनेदेखि ती पनि ऋण छन्, हाम्रा जन्मजात ऋण हुन्छन्। जस्तै पितृ ऋण हामीले जति पनि पितृको सेवा गरे पनि पूर्ण रूपमा तिर्न सक्दैनौँ। त्यस्तै गरेर मातृ ऋण, आमाको ऋण कहिले पनि तिर्न सक्दैनौँ, किनभने 9 महिना गर्भमा राख्नेदेखि लिएर सम्पूर्ण लालन पालन पोषण शिक्षा दीक्षा सबै काम हाम्रा अभिभावकहरूले गर्नुहुन्छ। त्यो भएको हुनाले दर्शकवृन्द, यी वास्तुका उपायहरू अपनाउनु भयो भनेदेखि पक्कै पनि यहाँहरू ऋणबाट उन्मुक्त हुनुहुनेछ। सर्वप्रथम त यहाँहरूलाई ऋण लिनै पर्ने छैन। यदि लिन पर्यो भनेदेखि पनि तपाईँहरूले समयमा नै तिर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रममा हामीले ऋण कसरी हामीलाई लाग्न सक्छ वास्तु अनुसार र त्यसका उन्मुक्तिका उपायहरू के के हुन् भनेर हामीले जानकारी गरायौँ। दर्शकवृन्द, यहाँहरूले बुझ्नुभयो होला भन्ने हामीले आशा लिएका छौँ। यदि तपाईँहरूका केही प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कृपया तल दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। तिनै कमेन्ट र कलका आधारमा हामीले यहाँहरूको जिज्ञासा, क्वेसन, प्रश्नलाई मेटाउने प्रयत्न पनि गर्नेछौँ। यति भन्दै अरू विविध विषयमा विविध कार्यक्रम लिएर आगामी हप्ता हामी आउनेछौँ। यो हप्ता यहाँहरूको अत्यन्त मङ्गलमय रहोस्, सुखमय रहोस्। भगवान श्री पशुपतिनाथको कृपा दृष्टि यहाँमा रहिरहोस् भन्दै म कार्यक्रम सञ्चालक सुरेश प्रसाद शर्माका साथमा वसुधैव कुटुम्बकम टिम बिदा माग्दछौँ। हस्त नमस्कार, शुभ दिन।